उनी हुन् आशिका तामाङ। उनी कहिले बाटोको छेउमा पिसाब फेरिरहेका मान्छेहरूलाई यहाँ किन पिसाब फेरेको भनेर गाली गर्दै हिँड्छन् भने कहिले पार्किङ कहिले पुलमा पुगेर किन पैसा उठाएको भनेर आवाज बुलन्द गर्छिन्। कहिलेकाहीँ उनी होटलमा पुगेर पानीको बोतल महँगो बेच्यो भनेर पनि होटलवालाहरूसँग जाई लाग्ने गर्छिन्। त्यस्तै पशुपति क्षेत्रमा प्रहरीहरूलाई अभद्र व्यवहार गरेको भनेर उनीमाथि उजुरी दर्ता भएको थियो र अहिले उनी पक्राउ परेकी छन्। अहिले उनलाई काठमाडौँ अदालतले छाडेको छ भने फेरि उनलाई अहिले भक्तपुर प्रहरीले पक्राउ गरेको छ। आउनुहोस् दर्शकहरू, अभियन्ता आशिका तामाङ बारम्बार यसरी पक्राउ किन पर्दैछिन् त? सुरुबाटै सुरु गरौँ। आशिका तामाङ कुनै बेलाकी चलचित्र कलाकार हुन्। पेसाले नर्स आशिका तामाङ अहिले सोसल मिडियामा निकै चर्चित छन्। 15 वर्ष जर्मनी बसेर स्वदेश फर्केकी उनी पछिल्लो समय नेपालका सरकारी निकाय सार्वजनिक स्थानमा भइरहेका आर्थिक विथिति र अत्याचारको उजागर गर्दै आएकी छन्। पछिल्लो समय उनले लगाउने चस्माबाट खिचेका भिडियोहरू उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आएकी छन्। त्यही चस्मा अहिले उनी पक्राउ परेपछि निकै भाइरल भइरहेको थियो। अहिले उनी आशिका तामाङ विरुद्ध सार्वजनिक मुद्दा चलाउन माग गर्दै प्रहरीमा उजुरी पर्दा काठमाडौँ प्रहरीले समातेको थियो। त्यसपछि केही दिन उनलाई प्रहरीको जिम्मा लगाएको थियो भने काठमाडौँ जिल्ला अदालतले छाड्न आदेश दिएको थियो। अहिले फेरि भक्तपुर प्रहरीले उनलाई समातेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले उनी विरुद्ध सार्वजनिक सम्पत्ति क्षति पुर्याउने गरी अराजक गतिविधि गरेको भन्दै प्रहरी वृत्तमा उजुरी दिएको थियो। नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमानामा रहेको झुलुङ्गे पुलमा चढे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै केही दिन अघि उनले टिकट प्याडमा आगो लगाइदिएकी थिइन्।
नसक्ने मान्छे त यो पुलले।
नगरपालिकाका अनुसार उनले त्यहाँको स्थानीय संरचना तोडफोड गरेकी थिइन्। त्यस सम्बन्धी भिडियो उनकै फेसबुक मार्फत युट्युब च्यानलमा समेत प्रसारण भएको थियो। नगरपालिकाको तर्फबाट कानुन शाखा प्रमुख कपिल बहादुर अधिकारीले दिएको उजुरीमा आशिकाले कर्मचारीलाई धम्की समेत दिएको उल्लेख छ। आर्थिक वर्ष 2079-80 देखि नै साँगाको झुलुङ्गे पुलबाट ओहोरदोहोर गर्दा स्थानीयहरूलाई 20 रुपियाँ शुल्क असुल्ने गरेको थियो। नगर प्रमुख वासुदेव थापाले पर्यटन प्रवर्धनका लागि पुल निर्माण भएकाले शुल्क लिन अनुचित नभएको दावी गरेका छन्। झुलुङ्गे पुलमा अवैधानिक रूपले रकम असुली भइरहेको सर्वसाधारणले चाहिँ प्रहरीमा उजुरी दिनुपर्ने आशिकाले बताउँदै आएकी थिइन्। त्यतिखेर उनलाई प्रहरीले समातेको थिएन, तर अहिले उनलाई काठमाडौँ हुँदै भक्तपुर प्रहरीले पनि समातेको छ। केही दिन अघि आशिकाले त्रिभुवन विमानस्थलमा पार्किङ शुल्कमा सर्वसाधारणमाथि भइरहेको अत्याचारको विषय उठाएकोमा धेरैले उनको तारिफ पनि गरेका थिए। यद्यपि उनको प्रस्तुति शैलीलाई लिएर धेरैले प्रश्न समेत उठाएका छन्। उनको शैलीले समाजलाई धेरै भाँड्ने र निराश पार्ने काम गरेको टिप्पणी गर्नेहरू पनि रहेका थिए।
यो पैसा हो कि पहिला भन्नुहोस्, 10 रुपियाँ, 10 रुपियाँ पैसा हो कि भन्नुहोस् पहिला।
नेपाली चलचित्र सुश्रीमा हिरोइन समेत रहेकी आशिका तामाङले अन्य चलचित्रहरूमा समेत अभिनय गरेकी छन्। सन् 1992 सालमा धादिङको मलिखुमा जन्मेकी थिइन् आशिका तामाङ। आशिकाको बिहे जर्मनका नागरिक थोमससँग भएको हो। आशिका तामाङको एउटा छोरा र एउटा छोरी समेत रहेका छन्। उनी विशेष गरी सामाजिक अभियन्तामा केन्द्रित मात्र नभएर ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको अध्यक्ष समेत रहेकी छन्। आशिका तामाङ सामाजिक अभियन्तामा मात्र आबद्ध नभएर उनी नेपाली अभिनेत्री समेत हुन्। सन् 2015मा प्रदर्शन आएको नेपाली चलचित्र सुश्रीकी नायिका समेत रहेकी छन्। नायक आर्यन सिग्देलसँग मुख्य भूमिकामा रहेकी आशिका तामाङ त्यही चलचित्र सुश्रीको निर्माता समेत आफै रहेकी थिइन्। आशिकाले चलचित्रमा काम गर्नुभन्दा पहिले मोडलिङमा काम गर्दै थिइन्। उनको डेब्यू म्युजिक रहेको थियो तिम्रो मनमा। आशिका जर्मन जानुभन्दा पहिले पनि विभिन्न सामाजिक कार्यमा अग्रसर रहँदै आएकी थिइन्। आशिका तामाङ सामाजिक अभियन्ता भएर विभिन्न सरसफाइ कार्यमा धेरै अगाडि रहेकी छन्। आवश्यक परेका विभिन्न आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई सहयोग गर्छन्। यस्तै क्रममा कहिलेकाहीँ उनी बेग्लै अवतारमा पनि उत्रिने गरेकी छन्। आशिकाको कामलाई धेरैजसो नेपाली आम जनताहरूले साथ दिइरहेका छन्। अहिले आशिका तामाङ 15 वर्ष जर्मनी बसेर नेपाल आएकी छन् भने माथि उल्लेख गरेका विभिन्न कारणले उनी नेपाल प्रहरीको हिरासतमा रहेकी छन्। दर्शकहरू, आशिका तामाङले गरेका कामहरू तपाईलाई कस्तो लाग्छ? त्यस्तै कमेन्ट गर्नुहोला। हामीले बनाएको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।